माटो भनेको चिज त कुनै नयाँ चिजै होइन। माटो चाहिँ कहाँ नयाँ चाहिँ एकदमसँगले डोजरले अनि टिप्परले बोकेर ल्याएर चाहिँ धरानभरि थुपारेको हो कि भन्ने खालको चाहिँ भ्रम पर्न गएको।
सुनसरी एकमा चाहिँ सर कुनै बेला चाहिँ तपाईँ पनि निवर्तमान सांसद नै हुनुहुन्छ होइन सर?
हजुर।
यसो डाँडातिर चढेर हेऱ्यो भने चाहिँ कि सूर्य कि रुख देखिन्थ्यो क्या, कि हँसिया हथौडा देखिन्थ्यो, कि छाता पनि देखिन्थ्यो अलिअलि।
हजुर।
यसपालि चाहिँ यो माटो नै माटो देखिन्छ क्या जताततै, एउटै टेम्पूमा एउटै गाडीमा चाहिँ 6-7 वटा स्टिकरसम्म देखिन्छ।
हजुर। हजुर।
यसपालि चाहिँ अशोक राई नै उठे पनि जमानत जफत हुन्थ्यो।
होइन, यस्तो हो, यो यसो गरौँ न, यो कल्पनामा हामी बग्नु हुँदैन।
त्यही भएर तपाईँले चाहिँ
अब सूर्य झन्डा, हँसिया हथौडाको झन्डा पनि माटैमा गाड्ने हो नि, त्यो त हावामा त त्यत्तिकै लहराउँदैन होइन। तपाईँलाई रुख पनि माटैमा उम्रिने हो नि होइन। त्यसकारण माटो भनेको चिज त कुनै नयाँ चिजै होइन, त्यो त हाम्रो दैनन्दिनको चाहिँ जिन्दगीसँग जोडिएको, हामीले चाहिँ टेकेर हिँड्ने धरती पनि माटै हो होइन। त्यसो भएको हुनाले कुनै त्यो नयाँ नौलो विषयवस्तु होइन। माटो नदेख्ने, घर मात्रै देख्ने, झन्डा मात्रै देख्ने भने आँखाको दोषी हो नि, आँखाको दोष हो नि त्यो त। डाँडामा निस्केर चाहिँ के भने त्यो घर पनि माटैमा उभिएको छ होइन, त्यो झन्डा पनि माटैमा गाडिएको छ, त्यो चारकोसे झाडीको सारा रुख पनि चाहिँ माटैमा उम्रिएको हो भन्ने कुरा बुझ्न पर्थ्यो। त्यो नबुझ्दाखेरि चाहिँ नि अहिले पो माटो चाहिँ कहाँ नयाँ चाहिँ नि एकदमसँगले डोजरले अनि टिप्परले बोकेर ल्याएर चाहिँ धरानभरि थुपारेको हो कि भन्ने खालको चाहिँ भ्रम पर्न गएको थियो, त्यस्तो होइन। हस्, धन्यवाद।
सर अन्तमा चाहिँ सर अन्त्यमा चाहिँ।
होइन, चिया पनि खाउँ। हजुर, होइन, अब भयो, अब भयो, अब चिया खाएर जानु, म त अर्को ठाउँमा अर्को कार्यक्रम आउनु पर्छ।
सर।